10 मिनटको बाटोमा एउटा घर छ, त्यही पनि एउटा मान्छे मात्रै रहेछ यहाँ। पानी खोलो भएको यहाँ, उहाँ घरमा सुक्खा राम छ, यहाँ खोलो भएछ क्या। यो के हो? यो के हो?
सुला हो झुसुला।
झुसुली खोइ। आज पहिलोचोटि सब्सक्राइबर घर आएका नि। कहाँबाट आउनुभयो नि?
शिलङ हो।
बाह्र पत्थर, बाह्र पत्थर।
हजुर, बाह्र पत्थरबाट आउनुको? ए, त्यही पनि हामीलाई झन् धेरै खुसी लाग्यो हजुर खोज्दै आउनु यहाँसम्म होइन, धेरै खुसी लाग्यो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ यिनीहरूको पानी बनाउन आज चाहिँ धेरै नै छौँ। हाम्रो गाउँमा मान्छे आएनन् मान्छे आएनन् भन्दै मान्छे आयो भने यस्तै आउँछ नि। 1 2 3जना 4जना भान्जाहरू आएछन्। यी चाहिँ खेलाडीबाट आएका सबै, कोइला काट्दा काट्दै हाम्रो गाउँतिर आएछन् सबैजना। अनि गर्नु पनि छन्। हामी 5जना भएर हिँडेको पानी बनाउन। 6 महिना भयो पानी नबिग्रेको, बल्ल पानी बिग्रेको फेरि। कुनको आँखा लागेको छ कुन्नि। 10 मिनटको बाटोमा एउटा घर छ, त्यही पनि एउटा मान्छे मात्रै रहेछ यहाँ। ल हिँड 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 भन्छ हिँड। के र अब 1 घन्टा त लाग्छ यहाँ जान। कता जान्छ त? ल हिँड हिँड। बिचरा भान्जाहरू घुम्न आएका न, जङ्गलतिर लिएर हिँड्नुपर्छ। बजार भयो पो बजार घुमाउनु होइन भन्छ, जङ्गल छ जङ्गल घुम्ने हो, जस्तो छ त्यस्तैमा घुम्नुपर्छ क्या। ल पानी हेर्दै हेर्दै यहाँसम्म आएको थियौँ, यहाँसम्म पानी आएछ, यहाँ पानी कराएको छ, यहाँभित्र हराएछ पानी, यहाँबाट अन्डरग्राउन्ड भएछ। पोखरा सेतीतिर त निक्लेन। ए खत्तम भएर गएछ भयो त। यहाँ उसमाथि राखेर थियो नि दाउरामाथि पानी खोलो भएको यहाँ। उहाँ घरमा सुक्खा राम छ, यहाँ खोलो भएछ क्या नि होइन। ल यहाँ चाहिँ बनाइयो पानी चाहिँ, यसो जिरीसिरी बाँधेर एउटा खम्बो हालियो भयो पानी आजलाई त। अब कति दिनलाई भयो आजलाई भन्दा नि 1-2 महिना हुन्छ होला, फेरि कुनै ढल्छ, फेरि आउनुपर्छ। हो त। यता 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 पानी आएर नि भर्ती नि भइसकेको छ। राम्रोसँग है गर्नु खुट्टा मात्र। बल्ल पानी बगेछ है, राम्रो छ। पानी गयो होला है पाइपमा गयो नि, पानी आएर नि भर्ती नि भइसकेको छ। त्यस्तै राम्रो पनि गर्नुको बुद्धि हो कि के चाहिँ आएन गर्नु आएन। बल्ल बल्ल पानी हाल्न नुहाउने धुवाउने गरिहाल, अहिले फेरि बन्द कतिखेर हुन्छ थाहा नै छैन। खाइहाल अहिले फेरि पानी खान नपाउला फेरि। बल्ल ल खुसी भयो गर्नु नाच्दा पनि त एकचोटि। मैले तानिदिएको नि। पानी बनाएर त आइयो। अब भान्जाहरूलाई घुमाउन कहाँ लाने भन्दाखेरि यहाँ तल कलेजतिर स्विमिङ पुल छ, त्यो स्विमिङ पुलमा पौडी खेल्न लिएर जानु पऱ्यो। भान्जाहरू आएको छन्। शिलङ बजार त जान पाइन्न आज, शिलङतिर यताउता बजारतिर घुम्न त्यस्तै हो आज, जङ्गल जङ्गल तल स्विमिङ पुलतिर घुमाएर लिएर आउनु पऱ्यो। यो के हो? यो के हो?
सुला हो झुसुला।
झुसुली खोइ।
नमार्न भाइ, डरायो।
झुसुले झुसुले।
बिट्टु र म भएर घाँस जाने नि बिट्टु नि जान्छ जाँदैन? छिटो आइज, ढिलो भएन घाँस काट्न? ढिलो भयो ढिलो, छिटो हिँड। हाम्रो चाहिँ खाना खाने टाइम भयो। आज चाहिँ माछा र भात, दाल अनि माछा भात। यो माछा चाहिँ आसाम गएर लिएर आउनु हिजो ससुराबाले। यहाँको माछा होइन नि, फेरि मेघालयको, यो आसामको माछा। कस्तो छ ससुराबाले ल्याएको माछा आसामबाट?
मिठो मिठो
रूपाको त बाबा।
मिठो।
त्यसो भए मन जान पर्यो अब माछा मार्न नि।
2 बजी उठेर
यहाँबाट 2 बजी जानुको माछा मार्न। कति किलो लिएर आउनु थियो? 11 किलो लिएर आउनु थियो अरे आसाम गएर माछा। जीवनले 6 किलो, बाबाले 11 किलो, ज्वाइँले 5 किलो।
बाले खतरा मार्नु रहेछ नि।
टप नम्बर 1 बाबा। आज पहिलोचोटि सब्सक्राइबर घर आएका नि।
आएको हामीहरू खोज्दै खोज्दै
ए कहाँबाट आउनुभयो नि?
बाह्र पत्थर,
शिलङ हो।
हजुर, बाह्र पत्थरबाट आउनुको?
बाह्र पत्थर।
ए
मैले अस्ति तिमीलाई उहाँ उसमा पनि देखेको थिएँ कि झ्यालपडाको त्यहाँ ब्लग बनाउँदै थियो।
हजुर हजुर।
मलाई पुलुक्कै हेऱ्यो, मैले पनि तिमीलाई गरेको थिएँ, तिमी फेरि ब्लग बनाउनु बस्नु
फुलपातीमा नि कहाँ
ए अनि कहाँबाट देख्नुभयो बाटो फेरि यता?
पऱ्यो कि। गुगल
ए
कहाँ नेहुसम्म खालि देखाउँथ्यौ बाटो, त्यहाँबाट
गुगलबाट हेर्दै हेर्दै
हजुर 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 हजुर।
त्यो चोक है।
अँ बा, कस्तो नि नेपालीहरू यस्तो जग्गामा पनि बस्ने रहेछ भनेर हामीहरू त कस्तो खुसी पनि लागेको छ नि आफ्नो नेपालीहरू त नि बा।
ए त्यही पनि हामीलाई झन् धेरै खुसी लाग्यो हजुर खोज्दै आउनु यहाँसम्म होइन, धेरै खुसी लाग्यो। आज पहिलोचोटि आएको सब्सक्राइबरहरू खोज्दै है घरमा,
ए हो र, खोज्दै
आफूलाई थाहै छैन कति फेमस भएको छ भनेर।
थाहा नै छैन।
एकदम फेमस।
जङ्गलभित्र बस्छ नि त कहाँ थाहा हुन्छ है।
त्यो राम्रो के
पहिल्यैबाट यहाँ
हजुर हामी यहीँ जन्मेकै यहीँ हो।
बाबाको होइन कहाँ हो पहिला कति घर थियो भन्थे है।
हजुर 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 हजुर
त्यही उसले खोजेको ब्लग त्यहाँबाट त
हजुर हजुर
म त ब्लग हेर्छु नि त नि पुरा, तर उसलाई भेटेँ मेघालय शिलङ भन्छ कतापट्टि रहेछ भन्दै खोज्दै जाउँ आज भनेर खोज्दै खोज्दै आएको हामीले।
राम्रो लाग्यो क्या। अस्ति भैलो पनि मजाले खेल्यो नि,
खुसी लाग्यो।
हजुर हजुर भैलो नि खेलियो।
त्यही राति रातिसम्म।
बिट्टु हो नि नाम हो नि?
बिट्टुई
चुल काटेछ है।
ए चुल काटेको छेवा सबै हेरिसक्यो हामीले त।
अँ चुल काटेर
लगाउन त लगाएर
हेलमेट छोडेनस् त तैँले त, के भयो? यस्तै हो।
बहुत टाढो।
ल म यिनै हो घाँस काट्नलाई। अब बिहा चाहिँ घाँस काट्न पर्यो टन्नै। भोलि पर्सि त हावाङ जाने, भोलि हावाङ जाने भनेको घुम्नको लागि आज घाँस पुऱ्याउनु पऱ्यो। बिट्टु कहाँ जाने अरे? त जा, त पैसा पुऱ्याएर दाइले त जान त, जा गइहाल्छ त्यो पैसा पुऱ्याएर है छिट्टो बस्नु गएँ म त है। ल फेरि भेटौँला नि होइन।
ल ल ल ल, ओके
फेरि भेटौँला,
ल
बाई।
नम्बर छ अब।
ल बाई। दुई बारी घाँस त काटेँ, अब जिप आउँछ यहाँ बाल्टी पुऱ्याउनु दुधको, त्यो जिपमा हालेर जाने। थाक्यो पनि दुई बारी घाँस काट्दाखेरि। अँध्यारो भइसक्यो, अन्धकार हुन ला, अँध्यारो भएको छैन पुरै हुन थाल्यो। अब 4:30 भइसक्यो, एकछिनमा अँध्यारो नि हुन्छ। त्यसलाई आउँछ अनि थाहा भयो। म तल फाँडेछ नि गर्नु घाँस, म तल देखाउँ। ल आएर एउटा काम त भयो आज, दाउरा पनि ल्याइयो, घाँस पनि ल्याइयो, त्यसलाई तर आएर दुइटा काम भयो। यस्तै यस्तै मौका हेर्नुपर्छ दाउरा साउरा हाल्ने। त्यहाँ भए दाउरा काटेर आएको थियो, रुपाहरू ल्यायो भने हालियो, घाँस पनि आयो एकैचोटि, सबै एकैचोटि भयो आज। गाडी देखेर केटाहरू पनि आएर नि धन्न। झर्दैन घाँस। बिट्टुलाई आज सन्चो भएन, बखर आउनु थाल्यो। के खाएर सन्चो हुन्छ र बिट्टु? सन्चै भएन हो?
ल दबाई
दबाई खाएर होइन, दुध खाएर सन्चो हुन्छ अरे।
ल अलि त सुत दबाई ल न दबाई खाने।
सन्चो भएर,
यहाँ सुत्न हौ यसरी।
सन्चो भएर बिट्टु
ल
बल्ल बल्ल आएको भर्खर कहाँ सन्चो भइहाल्ने भयो नि यस्तो त।
ल यस्तो गर्न कोल्टे गर्न।
खान त्यस्तो भयो, दबाई खिलाउने खतरा छ है। त्यो पनि काम भ्याएँ, नुहाएर पनि भ्याएँ भर्खर। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।